दर्शकवृन्द, यतिखेर तनहुँको सदरमुकाम दमौलीमा अहिले एउटा हिन्दू धर्मको पक्षमा एउटा ठुलो कार्यक्रम भइरहेको अवस्था छ। यहाँ देश विदेशका हिन्दू धर्मगुरुहरू आइरहनु भएको छ। त्यस्तै हिन्दू धर्मका समर्थकहरू समेत यहाँ ठुलो सङ्ख्यामा देख्न सक्नुहुनेछ। तनहुँको सदरमुकाम दमौली महाभारत, चार वेद र 18 पुराणका रचयिता वेदव्यासको जन्मथलो हो। अहिले यहाँ 18 महिने भजन कीर्तन चलिरहेको अवस्था छ। आज समापन हुँदैछ। यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू आइरहेको अवस्था छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ विभिन्न ठाउँबाट धर्मगुरुहरू आइरहनु भएको छ। यसले के देखाउँछ भने तनहुँको सदरमुकाम दमौली एउटा धार्मिक गन्तव्यको रूपमा, हिन्दू धर्मावलम्बीहरूको धार्मिक गन्तव्यको रूपमा हामीले देख्न सकिन्छ। कहाँबाट आउनुभयो?
सुनौली।
सुनौली। किन आउनुभयो यहाँ?
बाबा शिवनारायण दास।
किन आउनुभयो यो व्यास जन्मभूमि दमौलीमा?
हाँ, इसी महान पर्व पर आए हैं।
कहाँ से आए आप?
म पोखराबाट।
ए, ओके।
हामी त यहीँको नेपाली हो।
ए।
हर हर महादेव।
अयोध्याबाट, काशीबाट अयोध्या।